सङ्घीय संसद भवनको अवस्था बाहिरी स्वरूप राम्रै देखिए पनि भित्र सबै खरानी भएको छ। सङ्घीय संसद भवनको यो खरानीमा परिणत भएको अवस्थाको दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ। नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनको नजिकै सँगै रहेको यातायात व्यवस्था विभागको कार्यालय पनि यहाँ पूर्ण रूपमा ध्वस्त भएको छ र यहाँ अगाडि राखिएका सवारी साधनहरू पनि पूर्ण रूपमा जलाइएको अवस्था छ, ध्वस्त पारेको अवस्था छ। यो चाहिँ प्रहरी वृत्त नयाँ बानेश्वरको ध्वस्त भएको यो भवन केही बाँकी छैन। फलाम र इँटा बाहेक केही बाँकी बसेको छैन, अरू सबै जलेको छ। काठमाडौँको अवस्था बिस्तारै शान्त हुँदै गएको छ। यद्यपि सार्वजनिक सभा यो शहीद गेट सुन्धारा जुन जङ्गी अड्डाको परिसर पनि हो यो। यहाँको अवस्था चाहिँ सुन्धारा परिसरमा छौँ र काठमाडौँको अहिलेको अवस्था कस्तो छ, आज अवस्था भनेर आज हामीले देखाउने कोसिस गर्छौँ। म यो तिनकुने स्थित कान्तिपुर मिडिया ग्रुपको सेन्ट्रल अफिसमा म आइपुगेको छु। यो पनि पूर्ण रूपमा ध्वस्त भएको छ। सुनसान छ सुन्धारा एरिया र यतापट्टि जङ्गी अड्डा, जङ्गी अड्डाको गेट परिसरमा जान दिइएको छैन। कहाँ जानुपर्ने? यस्तो सुनसान छ सुन्धारा trauma centre area.
चौरमा आइपुग्यो, यता पनि सुनसान नै छ। कस्तो छ अब त्यता लागौँ। राष्ट्रपति शीतल निवासमा नै रहेको जानकारी प्राप्त भएको छ र त्यहाँ अघि मिटिङ पनि बसेको थियो 2 बजे। प्रधान सेनापति राष्ट्रपति यहाँ शीतल निवास परिसरमा चाहिँ मिडियालाई समेत प्रवेश दिएको छैन। अहिले एकदमै टाइट गरिएको छ। यहाँ एकदम तह तहमा सुरक्षा घेरा राखिएको छ। सुरक्षा व्यवस्था एकदम कडा पारेको छ यो शीतल निवास परिसरमा चाहिँ। यो बसपार्क गोङ्गोबु बसपार्क एरियामा चाहिँ अलिक चहल पहल छ र यो चाहिँ लोत्से मल हो। यो लोत्से मल पनि यहाँ पनि लगाइएको छ। माछापोखरी चोक, विभिन्न चोकहरूमा यो चक्रपथ अन्तर्गतको ठुला चोकहरूमा चाहिँ सुरक्षा व्यवस्था निकै कडा पारेको छ। त्यहाँ मानिसहरूलाई जम्मा हुन दिइरहेको छैन। बसपार्क एरियामा अलिकति भिडभाड देखिएको छ, यो त्यहाँ पनि निकै कडाइ गरिएको रहेछ। र यो सुरक्षा संवेदनशील क्षेत्रहरूमा चाहिँ जस्तो बानेश्वर क्षेत्र र शीतल निवास जस्ता क्षेत्रहरूमा चाहिँ बालुवाटार क्षेत्रमा एकदम कडाइ गरिएको छ। त्यहाँ कतिपय ठाउँहरूमा सञ्चारकर्मीहरूलाई समेत प्रवेश दिइएको छैन। अन्य ठाउँहरूमा अलिकति खुकुलो नै छ, नर्मल छ। यो चाहिँ बालाजु क्षेत्र हो, बालाजु चोकतर्फ लाग्दैछ अहिले। यो चाहिँ बालाजु स्थित भाटभटेनी सुपर मार्केट। यहाँ पनि यो सुपर मार्केट पनि ध्वस्त पारिएको छ। यसमा चाहिँ आगो लगाइएको छैन र सिसा तोडफोड भएको छ र भित्र चोरी, लुटपाट, तोडफोड सबै भएको छ, ध्वस्त भएको छ। भाटभटेनीको चाहिँ थुप्रै 1.5 दर्जनभन्दा बढी स्टोरहरूमा चाहिँ क्षति पुर्याएको भनिएको छ। र व्यावसायिक हिसाबले भन्ने हो भने यो आन्दोलनमा सबैभन्दा नराम्रो शिकार बनेको चाहिँ भाटभटेनी सुपर मार्केट हो। थुप्रै स्टोरहरूमा, थुप्रै ठाउँमा रहेका स्टोरहरूमा क्षति पुर्याएको छ, आगो लगाइएको छ, तोडफोड गरिएको छ, आगो लगाइएको छ। र यो बालाजु चोकमा स्थित यो भाटभटेनीको स्टोर पनि क्षत विक्षत बनाइएको छ। बालाजु चोक र यतापट्टि गणेशपोखरी चोक भयो।